नमस्कार, म भुवन आचार्य, गौतम बुद्ध मिडिया प्रणालीद्वारा प्रस्तुत कार्यक्रम भैरहवा अपडेटमा तपाईँलाई स्वागत छ। कहिले उठ्ला त व्यवसाय, के भन्छन् व्यवसायी, बन्द सटरभित्रको कथा। आजको कार्यक्रममा जनताको गुनासो र चासो सहितको विषयवस्तु तपाईँको लागि। अहिले नेपालमा उद्योग व्यापार व्यवसायदेखि शैक्षिक संस्थाहरू सबै ठप्प छन्। कोरोना भाइरसका कारण विश्व नै आक्रान्त बनेको अवस्थामा नेपाल पनि अछुतो हुने कुरै भएन, जसका कारण नेपालमा पनि लकडाउनको स्थिति सिर्जना भएको हो। कोरोना भाइरसका कारण नेपालमा गत चैत्र 11 गतेदेखि पटक पटक रूपमा लकडाउन भएको छ। हाल पनि देशमा लकडाउनको स्थिति रहेको छ। मानिसका लागि स्वास्थ्य नै ठुलो भएका कारण लकडाउनको पालना गर्नुको विकल्प अरू हुन सकेको छैन। रूपन्देहीको भैरहवामा पनि स्थानीय सरकारले भदौ 14 गतेसम्म लकडाउनको आह्वान गरेको छ। करिब 5 महिना बजार बन्द रहँदा देशको अर्थतन्त्र चलायमान हुन सकेको छैन। अर्थको प्रमुख स्रोत व्यवसाय र उद्योगहरू सञ्चालन हुन नसक्दा मानिसलाई अब के खाने भन्ने चिन्ताले सताउन थालेको छ। व्यवसायका सटरहरू बन्द रहँदा एकातिर लगानीको सुरक्षाको चिन्ता छ भने अर्कोतिर अब के गर्ने भन्ने चिन्ताले सताउने गरेको व्यवसायीहरूले बताउँदछन्। भएका कर्मचारीलाई बेतलबी बिदा दिएका अधिकांश व्यवसायीहरू व्यवसाय अब कहिले खुल्ला भन्ने आशमा बसेका छन्। बजारमा अत्यावश्यक सेवाका केही पसलहरू खुले पनि उनीहरूलाई घरबेटीले घर भाडा माग्दा दिन नसक्ने अवस्था रहेको बताउँदछन्। लकडाउनका कारण व्यापार बन्द भएपछि हातमुख जोड्नै समस्या परेको व्यापारीहरूले बताउँदछन्। लकडाउनभर पनि व्यापारीहरू पसलको भाडा कसरी तिर्ने भन्ने चिन्तामा परिरहेका छन्। व्यापार भएर कमाएको पैसा पनि लकडाउनको समयमा बसेर खाँदा सकिएको छ। व्यापारीहरू नै भोकै हुने अवस्था आइसकेको छ। यस्तो बेलामा पनि सङ्घीय सरकार, प्रदेश सरकार वा स्थानीय तहले समस्या समाधानको लागि कुनै पहल नगरेको उनीहरूले गुनासो गरेका छन्। अब कहाँ जाने, के गर्ने भनेर चिन्ता थपिएको छ। बैंकको ऋण, सरकारलाई कर, कर्मचारीलाई तलब र घरधनीलाई घरभाडाको नै सबैभन्दा ठुलो समस्या भएको व्यवसायीहरू बताउँदछन्।
अब यो लकडाउनले गर्दा बहुत समस्या आइरहेको छ। घर भाडा त घरबेटीले 2 महिना छुट पनि गर्नुभयो, तर कति छुट गर्नुहुन्छ उहाँ पनि समस्या आइरहेको छ। स्टाफहरूको तलब, खानापिना, विद्युत, यो बैंकको ऋण ब्याज, बैंकको पनि फोन आइरहेको स्थिति छ। यो झेल्ने एकदमै अप्ठ्यारो भइरहेको स्थिति छ। अब कहिलेसम्म यस्तो के हुन्छ, सरकारको यसमा ध्यान जाओस्, हामीहरूको समस्याको समाधान होस्।
हामीहरूको यो लकडाउनले गर्दा त्यो समस्या परेकोमा तपाईँको यो सटर भाडा हाम्रो बुझाउन सकेको छैन, ब्याङ्कबाट ऋण लिएको पैसा मैले बुझाउनु पाएको छैन।
भाडा तिर्नु पर्यो, करहरू तिर्नु पर्यो, घर भाडा तिर्नु पर्यो। बन्द गरेर सरकारले साध्य भएको छैन। 1-2 महिना बन्द गर्ने भए कुरा हुन्थ्यो, 1-2 महिना ठिक हुन्छ भने बन्द गर्थ्यौँ हामी आफै। त्यो पनि छैन दाइ, खोलेर साध्य छैन, सामान नोक्सान भइरहेछ, खोल्ने जरुरी छ।
अब लकडाउन जुन भइरहेछ यो ठिक छ, यो समर्थन गर्नुपर्छ। यो आफ्नैलाई सुरक्षा त यो हो। ब्याज भयो, तपाईँको घर भाडा भयो, त्यो सब गाडी भाडाको त माने के छ, यो सब त धेरै समस्या छ के त, यो सरकारले बुझ्ने कुरा हो यो सब।
यसै विषयमा रहेर उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारीलाई हामीले उद्योगीहरूको वास्तविक अवस्थाको बारेमा सोधेका छौँ।
अहिले यो हाम्रो चाहिँ वर्तमान चाहिँ कोभिड-19 का कारणले विश्वभर चाहिँ उद्योग व्यवसायहरू पूर्ण रूपमा बन्द, लकडाउनका कारणले पूर्ण रूपमा बन्द भएको कारणले नेपालमा पनि यसको प्रभाव पर्यो र यो लामो समयदेखि हाम्रो चाहिँ अब झन्डै 6 महिनादेखि यो चाहिँ उद्योग व्यवसाय एउटा मर्कामा परेको छ, एउटा थला परेको स्थिति छ। अब अहिले वर्तमान स्थितिमा जुन सरकारले चाहिँ 3 महिना चाहिँ लकडाउन गर्यो, लकडाउनमा चाहिँ पूर्ण रूपमा उद्योग व्यवसाय पूर्ण रूपमा चाहिँ बन्द नै भयो। अत्यावश्यक वस्तु बाहेकका उद्योग व्यवसायहरू बन्द भए र यो बन्द भइसकेपछि यसले उद्योगी व्यापारी चाहिँ अब भन्यो भने अब हाम्रा होटेलहरू यहाँ धेरै खुलेका छन्, होटेल व्यवसायीहरू, यातायात व्यवसायीहरू, अब सानो चाहिँ हाम्रा ब्युटी पार्लरहरू, जिमखानाहरू, खेलकुदसँग सम्बन्धित चिजहरू र निजी स्कुल व्यवसायीहरू यो चाहिँ धेरै चाहिँ मर्कामा हुनुहुन्छ। र त्यसो गर्दा पनि यो क्याटेगोराइज रूपमा भन्ने हो भने अहिलेसम्म खोल्न नसकेका चिजहरू यो मैले अघि भने जस्तै यातायात व्यवसायी, होटेल व्यवसायीहरू र निजी स्कुल व्यवसायीहरू बढी मर्कामा हुनुहुन्छ। अब विशेष गरेर उद्योग र व्यापारको कुरा गर्दा अब उद्योगीहरूको समस्या चाहिँ र व्यापारको समस्या एकदम जटिल बन्दै गइरहेको छ। अहिलेको स्थितिमा चाहिँ अब सरकारले लकडाउन एउटा चाहिँ साधनको रूपमा प्रयोग गरेको छ, तर त्यो लकडाउन चाहिँ अब निजी क्षेत्रलाई यो साधनको रूपमा प्रयोग गरिरह्यो भने अब निजी क्षेत्र चाहिँ उठ्न नसक्ने र यो चाहिँ अब एउटा भनौँ न अब भइरहेका गरिरहेका पेसाहरू व्यवसायहरू बन्द गर्न पर्ने स्थिति चाहिँ छ। व्यवसायका खर्चहरू निश्चित छन्, घरभाडा पाकिरहेको छ, बैंकको ब्याज पाकिरहेको छ, कर्मचारीको तलब पाकिरहेको छ, चाहिँ घर खर्च आफ्नो चाहिँ पाकि भनौँ अत्यावश्यकै भयो। उस्तै पऱ्यो अब केटाकेटीका फीहरू पनि चाहिँ समयमा तिर्न पर्ने नै होला र भोलि चाहिँ विद्युत खानेपानीका बिलहरू रेगुलर तिर्नु पर्यो, टेलिफोनका बिल तिर्नु पर्यो। यसो गर्दाखेरि व्यवसाय बन्द गरेर बस्दाखेरि अब व्यवसायले अगाडि जाने स्थिति छैन। कैयौँ व्यवसायहरू त चाहिँ हाम्रा होटल व्यवसायीहरूले बन्द गरेर आफ्नो सामानहरू चाहिँ पोको पारेर चाहिँ गाउँघरमा गएकोसम्म चाहिँ हामी थाहा पाएका छौँ। त्यसो गर्दाखेरि यसले चाहिँ ठुलो चाहिँ यो यसले एउटा चाहिँ प्रभाव पारेको छ। अब चाहिँ यो चाहिँ हाम्रो लकडाउनकै कारणले हामी व्यवसायलाई अझै अब निरन्तरता दियौँ भने यो चाहिँ अब एक हप्तासम्मलाई व्यवसायीहरूले चाहिँ यो चाहिँ अहिलेको हाम्रो चाहिँ सरकारले गरेको लकडाउनलाई पालना गर्दै उहाँहरू घर बस्नुभएको छ। अब पनि चाहिँ यदि उहाँहरूले सटर खोल्न पाउनु भएन भने, अब पनि व्यवसाय चलाउन पाउनु भएन भने, अब पनि चाहिँ के अरे चाहिँ एक हप्तापछि पनि चाहिँ उहाँहरूले आफ्नो व्यवसायलाई निरन्तरता दिन पाउनु भएन भने यो चाहिँ भाडा तिर्न सक्ने स्थिति पनि रहन्न र चाहिँ भोलि चाहिँ सरकारको चाहिँ कर ट्याक्सहरू तिर्ने स्थिति पनि रहन्न र नगरपालिकाको व्यवसाय कर तिर्ने स्थिति पनि रहन्न र चाहिँ भोलि चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यो बैंकको ब्याज तिर्न नसकेर भोलि चाहिँ यो बैंकलाई समेत इफेक्ट पर्ने र बैंक समेत डुब्ने, व्यवसाय त डुब्छ डुब्छ, भोलि चाहिँ बैंकहरू पनि डुब्ने चाहिँ स्थिति आउँछ। भोलि बैंक डुब्नु भनेको राष्ट्र बैंक डुब्नु हो। त्यसो गर्दाखेरि यो आम जनताको पैसा डुब्नु हो। त्यसो गर्दा यसलाई चाहिँ निजी क्षेत्रलाई अब चाहिँ सरकारले यो चाहिँ लकडाउनलाई एउटा साधनको रूपमा प्रयोग नगरेर अब चाहिँ हाम्रो नेपाल सरकार स्वास्थ्य मन्त्रालयका निर्देशिका फलो गर्दै सम्पूर्ण व्यवसायीहरू अब चाहिँ निरन्तरता दिने र त्यसमा चाहिँ सामाजिक डिस्टेन्सका कुरा, त्यसमा चाहिँ अब मास्क सेनिटाइजरका कुराहरू जुन छन् त्यो चाहिँ हामी व्यवसायीहरूले पनि फलो गर्ने र चाहिँ दोकानमा भिडभाड नगर्ने। यदि धेरै ग्राहक हुन्छन् भने अब चाहिँ तपाईँको के अरे चाहिँ पाट पाट एकजना दुईजनालाई भित्र चाहिँ राख्ने, अरूलाई बाहिर लाइनमा बसाल्ने र उहाँहरूलाई चाँडै उम्काएर फेरि अर्को ग्राहकहरू बसाल्ने गरेर भए पनि अब सटर खोल्नुपर्छ, अब व्यवसाय खोल्नुपर्छ, उद्योग खोल्नुपर्छ, अब आफ्ना व्यवसायलाई निरन्तरता दिनुपर्छ भन्ने आम व्यवसायीकै यो चाहिँ माग हो। यो प्रतिनिधिमूलक संस्थाको हिसाबले र व्यक्तिको हिसाबले मैले भन्दाखेरि आम उद्योगी व्यवसायीहरू कुनै पनि हालतमा चाहिँ अब हामी सहन सक्दैनौँ। हाम्रो जस्तो देशको सरकारले व्यवसायीहरूलाई राहत दिने, ब्याज छुट दिने, घरभाडा छुट दिने, कर छुट दिने स्थिति छैन र यो विगतमा पनि हामी हेरिसक्यौँ। सरकारसँग यस्ता माग्नु, डेलिगेसन गर्नु, जानु भनेको यो अब निरर्थक जस्तो भइसकेको छ। त्यसो गर्दाखेरि अब आफू चाहिँ आफ्नो खर्चहरू आफै व्यवसायबाट उठाउनु पर्ने र हिजो 5 महिनादेखि जुन बन्द भइरहेको छ त्यसका चाहिँ खर्चहरू मेन्टेन गर्नुपर्ने, तलब कर्मचारीलाई खुवाउनु पर्ने, भाडा तिर्न पर्ने भएको भएर अब चाहिँ हामी व्यवसाय खोल्न पाउनुपर्छ भन्ने चाहिँ एउटा व्यवसायीको स्थिति पनि छ र व्यवसायी डामाडोल स्थितिमा पनि गइरहेका छन् र धेरैजसो व्यवसायीहरू वास्तवमा भन्नुहुन्छ भने डिप्रेसन भएर आत्महत्या गर्नेसम्मको स्थितिमा पुग्न लागेका छन्। तपाईँहरूले नेपालको चाहिँ यो चाहिँ अहिलेको यो चाहिँ आत्महत्याको रेसियो पनि हेर्नु हो भने अहिले चाहिँ कोरोनाले चाहिँ मान्छे चाहिँ 125 मान्छेहरू 100, 125, 130 मान्छे मरेको छ भनेपछि आत्महत्याबाट 2400 मान्छे मरेको छ भनेपछि अब कुन रोग ठुलो हो त? यो चाहिँ व्यवसाय बन्द गरेर घर बसेर मान्छेलाई डिप्रेसन गराएर आत्महत्या गर्नु चाहिँ ठुलो रोग हो कि कोरोना ठुलो रोग हो भन्ने कुरा पनि अब प्रश्न चिन्ह खडा भएको स्थिति छ। त्यसो गर्दाखेरि अब चाहिँ कोरोनासँग ठिकै छ, कोरोना महामारी विश्वभर फैलिएको छ, यसलाई हामीले नेग्लेक्ट गर्ने, नेग्लिजेन्स गर्ने, यो समाजमा फैलाउने अथवा चाहिँ भन्ने कुरा भएन। यसमा चाहिँ आफ्नो घरमा भएका वृद्ध बुवा आमाहरू र केटाकेटीहरूलाई संरक्षण गर्दै अब व्यवसायीहरूले आफ्ना पसल सञ्चालन गर्ने र बेलुकी गएर चाहिँ आफू अलग्गै एउटा कोठामा चाहिँ उहाँहरूसँग हुलमिल नगइकन बस्ने र यो कोरोनासँग लड्दै जाने र लडेर यसलाई चाहिँ जित्नै हाम्रो चाहिँ आवश्यकता छ। किनभने यो भ्याक्सिन नआउने बेलासम्मको लागि अब चाहिँ यसलाई हामी सञ्चालन गरेनौँ भने भोलि भ्याक्सिन 6 महिनामा आउने हो कि 1 वर्षमा आउने हो कि, हिजोको चाहिँ के अरे चाहिँ वर्ल्ड WHO को चाहिँ कुरा सुन्दाखेरि उहाँले 2 वर्ष यो निर्मूल हुन्न, 2 वर्षसम्म यो चाहिँ राम्रोसँग भ्याक्सिन पर्याप्त आउँदैन र यो लकडाउन यसको साधन हो भनेर अलिक डराउन दिने खालको जुन कुराहरू आइरहेको छ त्यस्तो कुरा हो भने त झन् भोलिबाटै खोल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। 2 वर्ष लकडाउन गरेर सरकारले थेग्न सक्छ र व्यवसायीले थेग्न सक्छन्, यो चाहिँ अब प्रश्न चिन्ह खडा भएको छ। त्यसो गर्दा अब चाहिँ अबको दिनमा चाहिँ सरकारले चाहिँ अब यहाँको हाम्रो स्थानीय प्रशासनले, नगरपालिकाले यो व्यवसायका पीर मर्काहरूलाई बुझेर अब व्यवसायले सटर खोलेनन् भने अब व्यवसाय बन्द हुने स्थितिमा जान्छ, अब चाहिँ उद्योग चलेनन् भने अब बेरोजगारी बढ्छ, अब चाहिँ के अरे चाहिँ मान्छेहरू झन् बेरोजगार भएर झन् खाना नपाएर झन् मर्ने र आत्महत्या गर्नेको सङ्ख्या बढ्छ भन्ने कुरालाई मनन गरेर अब चाहिँ अब एक हप्तापछि हामीले एक हप्तालाई अझै हामी के गरेका छौँ भने धैर्य धारण गरेका छौँ। यो एक हप्ताभित्रमा कम्तीमा पनि चाहिँ यो चाहिँ ट्रेसिङ गरेर चेक जाँच बढाएर यो चाहिँ जति हाम्रो कोरोना चाहिँ पोजिटिभ केसेसहरू देखिनुभएको छ उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूलाई चेक जाँच गरेर एउटा स्थितिमा ल्याएर 14 दिनसम्म उहाँहरूलाई क्वारेन्टाइन आइसोलेसन गरेर अब चाहिँ त्यसपछि एकदम चाहिँ हाम्रो निर्देशिकाहरू स्वास्थ्य मन्त्रालयका निर्देशिकाहरू फलो गर्दै निजी क्षेत्रलाई चाहिँ सञ्चालन गर्नुपर्छ। यो चाहिँ आम निजी क्षेत्रका व्यवसायीहरूको माग हो। एउटा प्रतिनिधिमूलक संस्थाको हिसाबले मैले भने पनि यो चाहिँ आम हाम्रो चाहिँ यो चाहिँ 100% व्यापारीहरूकै माग यो रहेको हुँदाखेरि निजी क्षेत्रका धेरै समस्या छन्। समस्या भनेर यहाँ चाहिँ चाङ लाग्छ, भन्न सकिने स्थिति छैन। हिजो बन्दका दिनमा बसेर चाहिँ खाएको बाँकी पैसा तिर्न बाँकी छ, हिजोका कर्मचारीहरूको तलब खुवाउन सकिएको छैन, हिजोको चाहिँ बन्द भएको अवस्थाको बैंकको ब्याज तिर्न नसकेर ऋण खोजेर ब्याज तिर्न परेको छ र हिजोको चाहिँ यो बन्दको यो इफेक्ट चाहिँ हाम्रो जुन झन्डै 5 महिना भइसक्यो, 5 महिनासम्म एउटा चाहिँ भन्ने हो भने बिजुलीको बिल समेत तिर्न नसकेर रोकिएर बसेको स्थिति छ। यस्तो स्थितिमा आफ्नो घर खर्च चलाउने हो कि अब चाहिँ यो यिनी सरकारी ट्याक्स भ्याटहरू तिर्ने हो कि र चाहिँ आफ्ना चाहिँ यिनी दैनिक खर्च चलाउने हो कि कर्मचारी पाल्ने हो कि घरभाडा तिर्ने हो कि यो के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू अब व्यापारीहरूले प्रश्न गर्न थाल्नुभएको छ। त्यसो गर्दा यो हाम्रो जस्तो संस्थाले यो चाहिँ अब हामी सम्बन्धित निकायहरूसँग यो चाहिँ अब थेग्न सकिन्न, अब एउटा वातावरण बनाएर छलफल गरेर अब चाहिँ बिस्तारै पहिला बरु थोरै समय दिउँ, पहिला बरु जस्तै पहिला जस्तै 11 बजेदेखि 6 बजेसम्मको समय दिउँ, त्यसपछि एउटा बिस्तारै समय अनुकूल हेरेर बढाउँदै जाउँला। अब यो चाहिँ व्यवसायलाई निरन्तरता दिनुपर्छ, पुनर्जागरण गर्नैपर्छ। हाम्रो जस्तो देशमा अब व्यवसायीले चाहिँ आफै आफ्नो व्यवसायलाई स्टेबिलिटी दिने हो। सरकारले विदेशमा जस्तै यहाँ चाहिँ स्किम दिन सक्दैन, डोनेसन दिन सक्दैन, राहत प्याकेजहरू दिन सक्दैन। त्यसो गर्दाखेरि अब हामीले चाहिँ आफै सेल्फ चाहिँ सञ्चालन गर्ने दिशामा अगाडि जानुपर्छ भन्ने यो वास्तवमा मेरो पनि र हाम्रो उद्योग व्यापार सङ्गठन रूपन्देहीको पनि एउटा मान्यता छ र हामी मातहतका व्यवसायीहरूको पनि सम्पूर्ण व्यवसायीहरूसँग म सम्पर्कमा छु। उहाँहरूको पनि मान्यता के छ भने अब चाहिँ यति बन्द गरेर धेरै दिन हामी अगाडि जान सक्दैनौँ र यसलाई चाहिँ अझ एक हप्ता चाहिँ हामीले निर्देशिका पालना गरेर लकडाउनलाई फलो गरेर बस्छौँ। यो समयमा सम्बन्धित निकायले चेक जाँच बढाएर चाहिँ एक हप्तापछि हाम्रा पसलहरू खोल्ने वातावरण बनाइयोस्, यसमा तपाईँहरूले पहल गरिदिनुहोस् भनेको भएर आज बिहान पनि मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग, नगरपालिका कार्यकारी प्रमुखज्यूसँग म कुरा पनि गरिसकेको छु। त्यसो गर्दाखेरि अब हामी त्यही रूपमा नै अगाडि जानुपर्छ।
यस्तै सिद्धार्थ उद्योग वाणिज्य सङ्घका महासचिव नेत्र प्रसाद आचार्यले लकडाउन गरेर मात्रै समस्याको समाधान नहुने बताउनुहुन्छ।
विषम परिस्थिति कोभिड-19 ले गर्दाखेरि देश एउटा आक्रान्त बनेको अवस्थामा यहाँहरूले एउटा व्यवसायी संस्था र म स्वयं व्यवसायी हिसाबले एउटा अहिलेको परिस्थितिको सुझाव सम्बन्धी केही जिज्ञासा राख्न खोज्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले वास्तवमा भन्ने हो भने देश एउटा सङ्कट परिस्थितिमा गुज्रेको छ र कोभिडले गर्दा देशको आर्थिक स्थिति नै एउटा तहस नहसको अवस्थामा छ र यसमा सरकारले अब सोच्न पर्ने स्थिति आएको छ। जनता संयमित भएर गत 2076 चैत्र 11 गतेदेखि जुन लकडाउन सुरु गरे, सुरुको अवस्थामा जनता एकदम संयमित भए, त्रास भए, यो रोगबाट बच्न पर्छ भनेर चाहिँ आफ्नो सरकारले तोके बमोजिम आफ्नो घरभित्रै नै बस्ने अवस्था आयो र सरकारले पुनः लकडाउन खोल्यो। खोलिसकेपछि फेरि एउटा सङ्क्रमण समुदाय स्तरमा फैलिन थालिसकेपछि सरकारले फेरि पुनः लकडाउन केन्द्रीय सरकारले नगरे पनि स्थानीय सरकारले, प्रदेश सरकारले आफ्नो क्षेत्रमा जहाँ बढी चाहिँ सङ्क्रमित छ त्यो ठाउँमा एउटा लकडाउन अथवा निषेधाज्ञा गरेर चाहिँ अहिले सुरु गरेको छ। यो अवस्थामा अब जनताहरूलाई चाहिँ बाँच्न, तपाईँको खान लाउन धेरै चाहिँ अप्ठ्यारो स्थिति परेको छ। त्यसकारण व्यवसायको नाताले अब लकडाउन मात्रै गरेर चाहिँ समस्या समाधान हुँदैन। लकडाउनलाई व्यवस्थित गर्ने, सामाजिक दूरी कायम गर्ने र सम्पूर्ण उद्योग धन्दा, कल कारखाना, व्यवसायहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हामीले मान्यता राखेका छौँ। म एउटा सिद्धार्थ उद्योग वाणिज्य सङ्घको महासचिवको हैसियतले पनि के भन्न चाहन्छु भने अब चाहिँ लकडाउनले मात्रै समस्या समाधान हुँदैन। देशलाई चाहिँ आर्थिक चलायमान गराउनको लागि देशका सम्पूर्ण उद्योग व्यवसायहरूलाई सुचारू गर्नुपर्छ। सुचारू गर्ने हिसाबमा सरकारको स्वास्थ्य मापदण्ड अनुसार म आफ्ना चाहिँ स्वास्थ्य मापदण्ड अपनाएर एउटा सामाजिक दूरी कायम गर्ने, पसलमा आफ्ना चाहिँ ग्राहकहरूको रेकर्ड राख्ने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क अनिवार्य चाहिँ प्रयोग गर्ने, यी किसिमले चाहिँ अब चाहिँ व्यवसायहरू सञ्चालन गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता छ। र हिजोको दिनमा पनि सिद्धार्थ उद्योग वाणिज्य सङ्घ र यहाँ भएको हाम्रो उद्योग व्यापार सङ्गठनको पहलमा हामीहरूले के त भन्दाखेरि विगतमा लकडाउन हुँदाहुँदै पनि, सरकारले लकडाउन गर्दा गर्दै पनि हामीले चाहिँ यहाँका उद्योग व्यवसायीहरूको समस्यालाई चाहिँ बुझेर हामीले के त भन्दाखेरि व्यवसायहरू सुचारू गरेका थियौँ। पुनः अहिले स्थानीय निकायले चाहिँ केही समयको लागि समुदाय स्तरमा चाहिँ तपाईँको यो चाहिँ महामारी फैलिएको हुनाले फेरि आज 7 गतेसम्म लकडाउन को चाहिँ घोषणा गरेको थियो। अब पुनः फेरि मैले सुनेको छु फेरि 14 गतेसम्म लकडाउन गर्ने भनेर चाहिँ सिद्धार्थ नगरपालिकाले चाहिँ एउटा सिफारिस जिल्ला प्रशासन कार्यालयलाई बुझाएको कुरो सुनिएको छ। अब यसरी लकडाउन गरेर मात्रै हुँदैन, लकडाउनको विकल्प व्यवसाय सञ्चालन गर्नको लागि मजदुरहरूको चाहिँ खानपिनको व्यवस्था कसले गर्ने त? अब सरकारले विगतमा त राहत बाँड्यो, मान्छेले राहत खाए। अहिले जुन अवस्था विकराल अवस्था आएको छ, यो बेलामा राहत चाहिने बेलामा राहतको व्यवस्था छैन। त्यसकारण मजदुरहरूलाई चाहिँ के त भन्दाखेरि जीवन उपार्जन गर्नको लागि, जीवन जिउनको लागि अब चाहिँ लकडाउनको समस्याले मात्रै हुँदैन र व्यवसाय उद्योग व्यवसायहरूलाई स्वास्थ्य मापदण्ड अनुसार अपनाएर, स्वास्थ्य मापदण्ड अपनाएर सम्पूर्ण व्यवसायहरू चाहिँ होटल व्यवसाय, पर्यटन व्यवसाय, अब जस्तै इन्डियाकै हेर्नुहुन्छ भने इन्डियामा अहिले चाहिँ आन्तरिक रूपमा चाहिँ हवाई सेवाहरू पनि सुचारू भएको अवस्था छ। त्यसकारण नेपालमा पनि अब त्यो किसिमले जानुपर्छ। सधैँ लकडाउन गरेर मात्रै बच्ने हो भने देश एउटा चाहिँ खाडलमा जान्छ भन्ने एउटा हाम्रो मान्यता छ। एउटा संस्थागत रूपमा र मेरो व्यक्तिगत रूपमा मैले यही भन्न चाहन्छु।
अब सम्बन्धित निकायले लकडाउनको विकल्प खोज्ने बेला आएको छ। कोरोनाका कारण अन्य जटिल समस्या ननिम्तियोस्।